नमस्ते तथा नमस्ते आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा ईश्वर अधिकारी एकजना हाम्रो सामदान मण्डलीको आमा हुनुहुन्छ। आमासित हामी विशेष कुराकानी गर्नको लागि जयमसी टिभीको टिम सामदान मण्डलीमा आएका छौँ। आमा जयमसी।
जय मसीह।
आमा, हजुरले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नुभयो?
परमेश्वरलाई मैले विश्वास गरेको चाहिँ म एउटा अन्य जाति हिन्दू धर्ममा थिएँ। त्यहाँदेखि अनि विश्वास गर्दाखेरि चाहिँ मैले एकदम म सिरियस बिमारी भएको कारणले अनि मैले त्यति बिमारी भएर पनि म अझै त्यहाँ परमेश्वरको सेवा गर्ने ठाउँमा पुगेको थिएँ र पनि कति मैले 2 वर्ष, 1 वर्ष 2 वर्षसम्म परमेश्वरलाई विश्वासै गरिनँ होइन, विश्वास गरिनँ।
हजुर।
त्यहाँदेखि धामी झाँक्री नै गरिरहेको थिएँ। अब विश्वास गरेँ भने त म त मर्छु, म त बाँच्दिनँ भन्थेँ क्या। अब म दिनरात धामी झाँक्री गर्थेँ अनि म विश्वास गरेर कसरी बाँच्छु र, विश्वास मात्रै त हो नि, बाँच्दिनँ भन्थेँ म। त्यसरी मेरो विश्वास थियो क्या।
हजुर।
अन्त त्यसो भन्दाखेरि त्यहाँदेखि अनि म धामी झाँक्रीमै विश्वास गरिरहेको थिएँ। धामी झाँक्रीमै, धामी झाँक्रीमै यस्तै अब कुखुरा सुखुरा के के भन्छ, बिहानै बेलुकै धामी आउँथ्यो, झाँक्री आउँथ्यो, मलाई यताउता गर्थ्यो। अन्त गर्दा गर्दै गर्दा गर्दै झन् साह्रो झन् साह्रो हुन्थेँ, झन् साह्रो हुन्थेँ, झन् साह्रो हुँदा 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 हुँदै नै दिनै पछि बिहानै राति नैदेखि राति नै दिउँसै मलाई स्ट्रेचरमा हालेर हस्पिटल पुर्याउँथे छोराछोरी।
हजुर। भनेपछि हजुरको के बिरामी थियो आमा त्यो?
त्यो मुटु हल्लिन्थ्यो।
ए, मुटु हल्लिने बिरामी है?
हजुर, मुटु हल्लिने बिमार थियो, मुटु हल्लिने बिमार थियो एकदम। जति दबाई औषधि गर्दा पनि जाति नहुने हुँदैन थियो। म सुत्न सक्दिनथेँ, खान सक्दिनथेँ, बस्न सक्दिनथेँ, बोल्न सक्दिनथेँ। अनि मलाई एकदम मुटु हल्लिन्थ्यो, एकदम मुटु हल्लिने।
हल्लेको हल्ले गर्ने, अनि दुख्ने पनि?
हजुर, एकछिन दुख्दैन थियो, हल्लिन्थ्यो मात्रै, दुख्न पनि दुख्दैन थियो, खालि हल्लिन्थ्यो क्या बाबु।
मुटु हल्लिने है?
मलाई यो मुटु हल्लिने बिमार चाहिँ कहाँबाट निक्ल्यो भन्दा नि हजुर, मैले यो मेरो एउटा छोरी खस्यो, छोरी खस्यो, 7 वर्षको छोरी, 7 वर्षको छोरी बिहान खाजासाजा खाइवरी अन्त यस्तै 10 बजीदेखि त्यो रोग त्यो बिमारले भेट्यो।
हजुर।
त्यो बिमारले भेटेपछि अनि बेलुका 4 बजी हुँदा हुँदा मेरो छोरी गयो, खस्यो। त्यो उँधै उँभै उँधै उँभै भयो,
ए, के बिरामी हुनुभयो छोरीलाई?
त्यो उँधै उँभै भयो, रगतै छाड्ने रगतै छेर्ने, हजुर, बमेट अनि झाडा भयो क्या,
ए, भोमिटिङ। तलमाथि।
तलमाथि भयो हजुर, त्यस्तो भयो।
अनि
अन्त हामी त अब त्यस्तो हुँदा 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 अब त्यहीँ छोरी त खस्यो 4 बजीतिर, बिहान 10 बजीसम्म राम्रै थियो, 4 बजीतिर छोरी खस्यो। अब हामीले कति धामी, अब कति डाक्टरहरू खोज्यौँ, हामीले त्यो प्रभु विश्वास गरेका थियौँ अब अन्य जाति थियौँ है। त्यहाँदेखि त अनि छोरी खस्यो 4 बजी दिउँसो बेलुकाखेरि। त्यहाँदेखि त अब हामी त घरमा बास हाम्रो भएन, हामी कहाँ कहाँ गयौँ गयौँ, छोराहरू पनि कता गए, म पनि कता गएँ हजुर। त्यहाँदेखि त अन्त त्यस्तो भयो। अनि त्यो भएपछि त म त त्यो छोरी खसेपछि त 2-3 महिना त पग्ला जस्तो भएर थाहा नपाएर अब विश्वास उयो भयो, कमजोरी भयो के
विश्वासमा नभएर
हजुर, नभएर कमजोर भएँ
मानसिक रूपमा असन्तुलन जस्तो भयो।
हजुर, कमजोर भएँ। त्यहाँदेखि त अनि मलाई त पानी सानी पानी पनि मैले खाएको रहन्छु 2-3 महिनासम्म।
हजुर।
अनि त्यहीँ त मेरो भित्रभित्र सुकेछ, सुकेछ, आन्द्राहरू भुँडी सबै सुकेर गएछ।
ए
सुकेपछि त म के भएछु भने पछाडि मलाई अलिकति होस भएर यसो खाना अलिकति खान्छु भन्दा त यहाँ तलै नछिर्ने, यहाँ मात्रै घुम्ने, पानी पनि यहाँ मात्रै घुम्ने, पानी यहाँ तलै गएन क्या, गएन।
हजुर,
अन्त त्यहाँदेखि म त त्यहाँदेखि मलाई मुटु हल्लिने बिमार निक्ल्यो हजुर।
त्यो कमजोरीले खानपिन ब्यालेन्स नभएर है?
हजुर, नभएर हजुर। अनि मुटु हल्लिने बिमार निक्ल्यो। अनि मुटु हल्लिने बिमार निक्लेपछि हामी नेपालमा बस्न सक्यौँ, यता आफ्नो झापामा त्यो घर थियो, त्यहाँ हामी बस्न सक्यौँ।
हजुर। हजुर हजुर।
त्यहाँदेखि हामी अनि उता दार्जिलिङतिर गएका, कालिम्पोङतिर, इन्डियातिर गयौँ हजुर।
इन्डियातिर जानु पर्यो है?
अनि उहाँ गएर पनि त्यत्रो परमेश्वरको सेवा गर्ने मान्छेहरू थिए, उहाँका छोराछोरी थिए है। अझै 1 वर्ष 2 वर्षसम्म हामीले विश्वासै गरेनौँ त्यहाँ परमेश्वरमा विश्वास गरेनौँ, खालि सुनाउँदा पनि धामी झाँक्री नै मान्ने, खालि धामी झाँक्री नै मान्ने त्यस
सुसमाचार सुनाउँदा पनि धामी झाँक्री नै मान्ने भनेपछि हामी बाहुन छेत्री किन अरू मान्नु पर्यो भन्ने भनाइ कि के थियो?
हजुर हो, त्यस्तै केही थियो। अब छेत्री बाहुनले किन हामी क्रिस्चियन हुने, क्रिस्चियन किन हुने भन्ने हजुर, घमण्ड गऱ्यौँ।
यो क्रिस्चियन हुने, हामी ठुलो जातको मान्छे भन्ने घमण्ड भयो।
त्यहाँदेखि त अनि त्यसो गर्दा अनि लु कुखुरा उठाउनुपर्छ भने एउटा धामी आएर यो ठुलो छोरा धामी ल्याउँथ्यो।
ठिक ठिक।
अनि धामी लिन जान्थ्यो, धामी लिएर आउँथ्यो। धामीले चाहिँ अब एकछिन मात्रै छ, आमाको त मूल सास गइसकेको छ, अब एकछिनमा त्यो अलिअलि धुकधुकी जान्छ भनिदिन्थ्यो धामीले।
अनि घरमा सबैजना साँझ परेपछि रुवाबासी हुँदो रहेछ।
घरमा
हजुर, घरमा यी छोराछोरी सबै रुँदा रहेछन्। अब आमाको मूल सास त गयो, अब अलिअलि सास त धुकधुकी मात्रै भरे भरेसम्म त जान्छ भन्ने रहेछ धामीले चाहिँ।
झन् अत्ताउने
हजुर। अन्त कुखुरा यत्र यत्र कुखुरा पालेको थियो हजुर। हामीले त्यो उसलाई अब दुष्ट शैतानलाई मन्साएको उठाएको हो, पालेको उठाएको।
पालेको,
अब कुखुरा बाख्ने भएपछि पोथीले अन्डा पार्ने भएपछि अनि पूजा गर्नुपर्छ भनेको थियो नि त, त्यहीँ भनेको थियो। भरे त अनि एक दिन त राति त अब हामीले विश्वास गरौँ कि के गरौँ, हाम्रो एल्डर बाबु आउनुहुन्थ्यो, सुनाउनुहुन्थ्यो हामीलाई प्रभुको वचन, तर पनि हामी विश्वास गर्दैन थियौँ। अनि भोलिपल्ट त राति त ती कुखुरा त खोरमै सबै, अनि हाम्रो एल्डर बाबु आएर दिउँसो प्रार्थना गरिदिनु भयो हामीलाई, परमेश्वरपट्टि फर्किनुहोस् फर्किनुहोस् भनिरहनु भएको थियो। हामीले विश्वास नगरेको कारणले राति आएर त राति त ती कुखुरा त सबै खोरभरि मरेछ, यत्र यत्र थिए आफै त्यत्तिकै मरेछ कुखुरा त।
त्यत्तिकै
हेर्नु यस्तो अचम्मको काम भयो। अनि बिहान मेरो श्रीमानले अन्त लौ कुखुरा त सबै मरेछ, अब राति केही पनि भएको छैन, बेलुका राम्रै दाना पानी दिएर राखेको, मरेछ कुखुरा त भनेर बिहान अनि यस्तो यत्र ठुल्ठुला कुखुरा भार यस्तो बोकेर भाकल गरे कुखुराहरू अनि बोकेर लगेर उहाँ तल कपुरमा लगेर गाडेर आउनुभयो मेरो श्रीमानले, मेरो बाउले।
भाकल गरेका कुखुराहरू।
त्यहाँदेखि चाहिँ अनि हामीले प्रभुलाई विश्वास गऱ्यौँ। एउटा हाम्रो बुढो भएको एल्डर बाउ आउनुहुन्थ्यो, उहाँले हामीलाई प्रार्थना गरिदिनु भयो, अनि उहाँले हामीलाई ग्रहण गर्नुभयो। अनि एउटा त्यतिखेर बाइबल किन्ने पैसा थिएन, गरिब थियौँ त्यतिखेर, केही पनि थिएन, हेर्नु न हजुर, केही थिएन है।
हजुर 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 आमा।
अन्त उहाँले बाइबल दिनुभयो हामीलाई, एउटा ठुलो बाइबल दिनुभयो। अनि लु यो बाइबल पढ्नु भन्नुभयो, अनि ग्रहण गऱ्यौँ प्रभुलाई, अनि उहाँले प्रार्थना गरिदिनु भयो। त्यहाँदेखि त अनि मलाई त अलिअलि अलिअलि बाँच्ने आशा पलाउँदै पलाउँदै आयो, आज भन्दै भोलि भन्दै।
भनेपछि निको पनि हुँदै जानुभयो,
हजुर, अलिअलि मलाई एकदम शान्ति हुँदै, अलिअलि म निको हुँदै निको हुँदै अलिअलि अलिअलि गर्दै गएँ क्या बाबु। अन्त ल हामीले त परमेश्वरले निको पार्नु भयो हुने रहेछ भनेर त्यहाँदेखि मलाई अलिकति बाँच्ने आशा पनि पलाउँदै आयो।
निको हुँदै गएपछि थाहा पाउनुभयो।
हजुर, अनि परमेश्वरले मलाई निको पार्नु हुने रहेछ भन्ने मलाई थाहा भयो। अनि राति मलाई परमेश्वर स्वयं आउनुहुन्थ्यो, आएर यस्तो अब जस्तो अहिले क्रुसमा परमेश्वर टाँगेर टाङ्नु यस्तो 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 पोटुका मात्रै बाँधेर यस्तो यो लाउनु भएको हुन्छ नि त।
हजुर, कसरी आउनुहुन्थ्यो आमा परमेश्वर?
अनि यस्तो घर थियो, त्यो घरबाट हुर्र उडेर आउने, उडेर आएपछि टक्रको त्यो मेरो छेउमा ठक्कै उभिने, कति दर्शन दिनुभयो मलाई क्या, दर्शन दिएको हजुर यीशु प्रभुले दर्शन दिनुभयो।
हजुर, प्रभुले।
अनि मलाई आउने, अन्त यस्तो पास्टर बाबुले लगाएको यस्तो लुगाहरू जस्तो लाउने, त्यहाँदेखि लाएर अनि मलाई यसो भन्नुहुन्थ्यो, यसरी दबाई दिनुहुन्थ्यो क्या मलाई, अब तिमी निको हुन्छ यो दबाई खाऊ ल भन्नुहुन्थ्यो क्या।
हजुर हजुर हजुर।
अनि
भनेपछि हजुरलाई त्यो सपनामा औषधि खुवाउनु भयो, दबाई दिनुभयो, अनि हजुरले खानुहुन्थ्यो?
हजुर औषधि दिनुभयो। अनि खान्थेँ, के गर्थेँ, अब दिएर चाहिँ जानुहुन्थ्यो दैलामा, यहाँ औषधि थाप त भन्नुहुन्थ्यो कि मलाई। अनि म त को मान्छेले औषधि दियो दियो अब थाहा हुँदैन थियो, तर परमेश्वर दिनुभएको रहेछ। अनि थाप्थेँ, अब खान्थेँ, के गर्थेँ, खाऊ है भन्नुहुन्थ्यो, ल हस् भन्थेँ, त्यो लिन्छ लिन्थेँ।
लिने।
त्यहाँदेखि म त निकै मेरो आशा पलाउँदै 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 आयो, त्यहीँ मलाई आशा पलाउँदै आयो। नभए त म छोराछोरीलाई मार्देऊ मार्देऊ भन्थेँ खालि, मलाई मार्दे म बाँच्दिनँ, मलाई मार्दे म सहनै सक्दिनँ, मलाई मार्देऊ भनेको भने गर्थेँ नानीहरूलाई।
मुटु हल्लेको सहन नसकेर।
मुटु सहन नसकेर मार्देऊ कि मार्देऊ भन्थेँ, मार्देऊ कि मार्देऊ भन्थेँ। यस्तो छोरा र खुट्टामा झुनिन्थे, मलाई मार्देऊ न मार्देऊ न भन्थे क्या। अन्त मेरो माइला छोराले अनि आमा त्यसरी होइन, म तपाईँलाई डाक्टर पत्ता लगाएर आउँछु ल भनेर अनि मलाई माइलो छोरो त्यो उता ऊ इन्डियामा त्यहाँ एउटा होमियोप्याथीको डाक्टर रहेछ कि बाबु, होमियोप्याथीको डाक्टर रहेछ। अनि म त्यहाँ त्यो दबाईको पत्ता लगाएर आउँछु है भनेर गएको थियो। ल बाबु जाऊ न पत्ता लगाएर आऊ, मलाई लैजाऊ, मलाई दबाई गर्ने ठाउँमा लैजाऊ, म त बाँच्दिनँ भने। अनि त्यो माइलो छोराले घरमा आएर अनि मलाई बोकेर लग्यो, बोकेर लग्यो, लगेर अनि त्यो डाक्टरले एउटा सियो हानिदियो, यस्तो मलाई जाँचबुझ गरेर एउटा सियो हानिदियो, अनि एक खोराक दबाई खानिदियो। त्यहाँदेखि म त त्यो सियो हानेर त्यो एक खोराक दबाई खाएपछि त मलाई चट्टै जाति भएको जस्तो भएको, चट्टै जाति भएको जस्तो भयो है।
ए
ल म त निको भइहालेँ नि, चट्टै निको भयो भने त्यो मुटु हल्लिन पनि छोड्यो। अन्त मलाई त एकदम निको भयो भने। अनि त्यो होमियोप्याथीको दबाई मैले 4-5 वर्ष खाएँ, 4-5 वर्षसम्म त्यो दबाई खाएँ।
हजुर।
अनि सियो पनि लाएँ दिनमा दुई, हजुर चर्च पनि, हजुर प्रार्थना पनि गरिरहेको थियो।
भनेपछि चर्च पनि जाँदै गर्नुभयो, प्रार्थना पनि भइरहेको छ।
अनि दुईपल्ट, बिहान एकपल्ट बेलुका एकपल्ट आएर अनि त्यो हस्पिटलमा आएर सियो लाउनु पर्थ्यो मैले। अनि औषधि दिएको थियो, औषधि खान्थेँ।
त्यहाँदेखि मलाई अनि विश्वास पनि गर्दै गयौँ। अनि परमेश्वरले मलाई निको पार्दै पार्दै चङ्गाइ गर्दै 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 लानुभयो।
हजुर।
अहिले म चट्टै चङ्गाइ छु, निको भएँ, अहिले म स्वस्थ छु एकदम।
ए निको हुनुभयो आमा है। अनि आमा यो हजुरले विश्वास गरेको अन्दाजी कति वर्ष भयो होला त?
अब मैले विश्वास गरेको त भयो नि 25 वर्ष।
25-26 वर्ष है।
भयो भयो भयो।
भनेपछि हजुरले हजुरको लागि बाले पनि विश्वास गर्नुभयो सँगसँगै?
बाले पनि विश्वास गर्नुभयो, हामी बुढाबुढीले विश्वास गऱ्यौँ होइन, विश्वास गऱ्यौँ बुढाबुढीले।
गऱ्यौँ। हजुर हजुर हजुर।
त्यहाँदेखि नानी बा र म मात्रै विश्वासी छौँ, अरू छोराछोरी कोही विश्वासी छैनन्।
ए भने पास्टर बाले नि विश्वास गर्नु भएको छैन।
छैन छैन छैन।
अनि हजुर चर्च जानुहुन्थ्यो, उहाँहरूले के गर्नुहुन्थ्यो त?
उहाँ त धामी झाँक्री गर्थ्यो।
ए धामी झाँक्री कि को यता र उता एसिस्टेन्ट?
हजुर, ऊ मन्दिर जान्थ्यो, धामी झाँक्री गर्थ्यो। अनि मलाई त आउँथ्यो, मलाई कस्तो गाली गर्थ्यो है। हामीलाई त डल्लै परू आमाले त आमा बाउले त हामीलाई खाडीमै हाले, आफ्नो धर्म छोडेर यस्तो क्रिस्चियन धर्मतिर लागे भन्ने है।
ओ
यो ठुलो छोराले मलाई सुसमाचार सुनाउनु दिँदैन थियो, मलाई आएर गाली गर्थ्यो।
ओ ए भनेपछि अनि हजुर चाहिँ उहाँहरूको लागि के गर्नुहुन्थ्यो? प्रार्थना गर्नुहुन्थ्यो निरन्तर?
म प्रार्थना गर्थेँ निरन्तर, बाउ र म त निरन्तर कुनामा बसेर प्रार्थना गर्ने यो छोराछोरीको लागि, छोरा सबैको लागि हजुर गरेको छ।
छोराछोरी बुहारी सबैको लागि प्रार्थना मात्र गरेको छ,
अनि सुसमाचार सुनायो भने यसले मलाई दिउँसो आएर गाली गर्थ्यो। हामीलाई त नबुझ्ने, आफ्नो धर्म छोडेर क्रिस्चियन धर्ममा गएर हामीलाई त खाडीमा हालेको आमाले, हामीलाई त बाबुआमाले एकदम यो गरेको, छोराछोरी छन् भने आशा नगरेको भनेर त्यस्तो गाली गर्थ्यो क्या ठुलो छोराले मलाई।
नबुझ्ने।
अनि म सुसमाचार सुना
र पनि हजुरहरू निरन्तर प्रार्थना गर्ने, चर्च जाने काम गरिराख्नुभयो है।
हजुर हजुर हजुर
अनि अब आमा भन्नुहोस् होइन, हजुर चाहिँ एउटा प्रभुमा धेरै वर्ष अगाडि बढ्नुभयो होइन, विश्वास गरिसकेपछि केही सतावट पनि आयो?
हजुर। सतावट आयो बाबु, मलाई सतावट त ठुलो सतावट आयो।
के आयो भनिदिनुहोस् न हजुरले।
मेरो आफन्तबाट मलाई खेदो आयो है।
हजुर
मेरो बस्ने ठाउँ थिएन, त्यहाँ पनि गएर अनि त्यहीँ भाडामा बस्थ्यौँ। यो बाउले कुल्ली काम गर्नुहुन्थ्यो होइन। यी छोराछोरी त सानो सानै थिए, यताउता यताउता गर्छन्।
हजुर।
अब नानीहरू के गर्छन् र है, काम थिएन, पढेका पनि थिएनन्, अब सकिएन।
कुदाकुद मात्र गर्ने। हजुर
अलिअलि भएको हाम्रो प्रभु नपाउँदाखेरि मेरो सम्पत्ति सबै अब मेरो श्रीमान सिधा, म पनि सिधा भएर छोराछोरी सानै थिए होइन बाबु।
हजुर।
त्यहाँदेखि त अनि सम्पत्ति सबै अब यस्तै सिद्धियो, अब लत लत यो सबै अब चलाकहरूले यताबाट उताबाट धुतधात गरेर खाए।
सिद्धो बिरामी भएर खाइहाले।
अनि मेरो छोराछोरी सानै थिए, यत्रो यत्रो सानो सानै थिए, हामीलाई कसैले खोजी निन्दा गरेनन्। अनि छोराछोरी लिएर म त्यहाँदेखि तल झापा भन्ने ठाउँमा गएँ है।
हजुर
त्यो झापाको ठाउँमा गएपछि 1 बिघा 4 कट्ठा जग्गा त किनेको थियो, आफ्नो नाउँमा थियो, त्यो पनि बेचेर बेचबाच गऱ्यौँ।
हजुर
त्यहाँदेखि त अनि छोरी खस्यो त्यहाँ झापामा, तल त्यो बेचेर गएको ठाउँमा छोरी खस्यो।
हजुर।
छोरी खसेपछि अब धेरै दिन त्यहाँ बस्न सक्यौँ। त्यहाँदेखि हामी इन्डियातिर लागेको बाबु।
ए इन्डिया भनेपछि इन्डिया गएपछि अझ दुःख भयो कि?
हजुर, उता इन्डिया भएपछि दुःख भयो नि, अब छोराछोरी सानो सानै, बाउले कुल्ली काम गर्नुपर्ने,
दुःख गरेर गर्नुपर्ने है।
सम्पत्ति थिएन, अन्त त्यस्तै थियो। अनि त्यहाँ भएपछि अब त्यही पनि म रातै दिन सिरियस बिमारी भएको।
त्यसमा नि हजुर बिरामी हुनुभयो।
अन्त एकदमै साह्रो साह्रो बिमारी हुने, जहिले तहिले बिमारी हुने, जहिले तहिले बिमारी हुने, कहिले सन्चो नहुने मलाई।
हजुर
प्रभु पाएपछि मात्रै मैले अलिकति म बाँच्छु कि जस्तो आशा पाएको मैले।
हजुर।
अनि त्यसो गरेँ। त्यहाँदेखि त अनि यस्तो भयो। अनि त्यहाँबाट त्यस्तो भयो बाबु। अनि मलाई धेरै सतावट आयो। त्यहाँ हुँदा पनि मेरो आफन्तहरूले नै मलाई सताए,
विश्वास गरिसकेपछि पनि सतावट गर्ने गरे, किन विश्वास गरे भनेर।
सतावट आयो। विश्वास गरेर भनेको होइन कि अब मेरो बस्ने ठाउँ थिएन। अब त्यहाँ मेरो आमाहरू थिए कि दिदीबहिनीहरू थिए, आमा थियो।
हजुर।
बाउ त सानो बाउ हो, मेरो बाउ त सानैमा खसेको हो।
हजुर हजुर।
बाउ आमा अर्को बाउसित जानुभएको। अन्त त्यहाँ उनीहरूको अलिकति जमिन थियो आँगनमा।
हजुर।
अन्त जमिनमा मैले सानो एउटा यत्रो सानो, अब सानो सानो छोराछोरी छन्, अब म कहाँ जाने। अनि अब त्यो आफ्नो मान्छेको शरण, आफ्नो मान्छेको यसो साथ लाएर मैले सानो एउटा आँगनमा झुप्रो बनाएँ। यसो ओत लाग्ने झुप्रो बनाएर बसेको। मेरो आमा, मेरो दिदीबहिनीहरूले, मेरो आमाले धेरै खेदो गरे त्यहाँनिर, हामीलाई बाधा दिए, खेदो गरे,
त्यो बेला पनि बाधा दिए है। अब आमा हजुरले जब प्रभुलाई पाउनुभयो, प्रभुलाई पाएपछि तपाईँ चङ्गाइ त हुनुभयो होइन, साथसाथै अरू के आशिष पाउनुभयो त?
चङ्गाइ भएँ हजुर। अनि आशिष त मैले प्रभु पाइकन धेरै आशिष पाएँ। फेरि आशिष पाएँ मैले, प्रभु पाएपछि धेरै आशिष पाएँ।
ल भनिदिनुहोस् न छुटकरीमा।
मेरा छोराहरू, मेरा छोराछोरी सबै प्रभुपट्टि फर्किए, प्रभु पाए है।
हजुर हजुर हजुर।
मेरो ठुलो छोरा बुहारी, माइलो छोरा माइली बुहारी,
ए हजुर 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 आमा।
अन्त मेरा सबै छोराछोरी प्रभुमा आए।
हजुर।
त्यो सानो छोरा र सानो छोरी चाहिँ हामीले नै, हामीपट्टि नै सानैमा बप्तिस्मा दियौँ।
उनीहरू हजुरहरूपट्टि नै थिए सुरुमै।
उनीहरू थिए सुरुदेखि नै। अन्त यी अरू छोराहरू थिएनन्, प्रभुमा आएको थिएन। अन्त यो साइलो छोरो हरायो, साइलो छोरो हराएको 10 वर्ष, 10-11 वर्ष साइलो छोरो हरायो सानैमा।
ठिक ठिक। कहाँ हराउनु भयो?
कहाँ हरायो उता कता, अब उता काशी बनारसतिर गएर बसेछ एक्लै, यत्रो सानो फुचे नानी।
ल हेर।
यो 10-11 वर्ष हरायो। अनि हामी जहिले पनि बिहान आइतबारको दिन, हाम्रो उहाँ त आइतबारको दिन चर्च लाग्छ, प्रार्थना गर्थ्यौँ।
आइतबार प्रार्थना गर्नुभयो।
अनि चर्च गएपछि बाउले के भन्नुहुन्थ्यो भने अगाडि उभिएर, मेरो छोराको लागि प्रार्थना गरिदिनुहोस् हजुर, मेरो छोरा हराएको 10 वर्ष भयो, अहिलेसम्म चिठी खबर केही छैन, कहाँ गयो के गर्यो, परमेश्वरमा विश्वास गर्छु, मेरो छोराको लागि प्रार्थना गरिदिनुहोस् भन्नुहुन्थ्यो बाउले।
हजुर हजुर
अन्त सबैले प्रार्थना गरिदिनुहुन्थ्यो, उहाँको पास्टर बाउहरू, एल्डर बाउहरू, हामी विश्वास सबैले प्रार्थना गरिदिनुहुन्थ्यो।
हजुर, प्रार्थना गरे। अनि प्रार्थना गरेको कति वर्षपछि उहाँ छोरा पाउनुभयो?
अनि
कान्छो छोरा, साइलो छोरा कति वर्षपछि पाउनुभयो?
यो साइलो छोरा त्यहीँ प्रार्थना गरेको अब खै कति वर्षमा पाएँ फेरि त्यो त मलाई धेरै वर्ष प्रार्थना त गऱ्यौँ, तर कति वर्ष पाएँ पाइयो।
थुप्रै वर्ष प्रार्थना गर्नुभयो है। हराएको छोरा पनि पाइयो।
हजुर हजुर।
प्रार्थनाको जवाब है।
अनि पाइयो। अनि त्यहाँदेखि यो साइलो छोरा आउँदा त आएछ उतातिर कालेबुङमा आएछ, हामी यता आइसकेका थियौँ नेपाल।
नेपाल।
मेरो ठुलो छोरा ठुली बुहारी अलिकति अगाडि आए यहाँ।
नेपाल।
हजुर। अनि हामीलाई लिन पठाए, मेरो ठुलो छोरा ठुली बुहारीले हामीलाई लिन पठाए। त्यहीँ हामी बाउ आमा अनि कान्छो छोरो हामी आयौँ यता। अनि माइलो छोरा माइली बुहारी अनि नाति नातिना मात्रै उहाँ हाम्रो घरमा राखेर आएका थियौँ।
ए, नेपाल आउनुभयो है।
अन्त साइलो छोरो आएर उता दाइको घरतिर आएछ, अनि उहाँबाट त्यसले यहाँ आयो, हामीलाई भेट्न आयो।
ए हजुर हजुर।
अनि हामी धेरै खुसी भयौँ।
अनि आमा अहिले हजुर चाहिँ अब वृद्ध अवस्थामा पुग्नु भएको छ होइन?
हजुर।
अहिले तपाईँले चाहिँ मण्डलीमा कसरी दिदीबहिनीहरूको बिचमा कसरी सेवा गरिराख्नु भएको छ?
अहिले दिदीबहिनीहरूको बिचमा सेवा गरिरहेका छौँ, राम्रै छ।
हजुर, के घरेलु सङ्गति अर्थात् प्रार्थना केमा हजुरको विशेष बोझ छ?
अहिले प्रार्थनामा बोध छ।
हजुर।
अनि वचन बोल्न चाहिँ मैले अहिले अलिक कमजोरी भइरहेको छु। पहिले पहिले त वचन पनि दिन्थेँ र बोल्थेँ, अहिले त वचन यो ठुली बुहारीहरूले बोल्नुहुन्छ, अनि म चाहिँ प्रार्थना गरिदिन्छु।
हो? हजुर प्रार्थना मात्र गर्ने, प्रार्थनामा सबैलाई सम्झनुहुन्छ।
हजुर, प्रार्थना गर्छु।
अब देश विदेशमा रहेका हाम्रा नेपाली भाषी दाजुभाइ होइन, दिदीबहिनीहरू भनौँ न, कतिजना यस्तै मुटु हल्लिने बिरामी छन्, कतिजनाको छोराछोरी हराएर बिजोग परेका छन्, उनीहरूलाई अब तपाईँले त अब यस्तो हरेक आशिष पाउनुभयो, के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब उहाँहरूलाई पनि भन्न चाहन्छु, मेरो जस्तो निको हुनुहोस्, स्वस्थ हुनुहोस्, प्रभुलाई विश्वास गर्नुहोस्, चङ्गाइ पाउनुहुन्छ, रोगबाट छुटकारा पाउनुहुन्छ, परमेश्वरले आशिष दिनुहुन्छ भन्छु उहाँहरूलाई।
नयाँ जीवन पाउनु राम्रो छ भन्नुहुन्छ होइन त आमा?
नयाँ जीवन पाउनुहुन्छ, पुरानो जीवनबाट नयाँ जीवन पाउनुहुन्छ भन्छु नि रोगी बिमारीहरूलाई उहाँहरूलाई।
हुन्छ आमा, तपाईँलाई धेरै धन्यवाद। तपाईँको आशिषपूर्ण जीवन गयो है। हाम्रो जयमसी टिभी मार्फत नेपाली भाषी दाजुभाइ जो संसारभरि छरिरहेका छन् उहाँहरूलाई भनिदिनु भएको लागि तपाईँलाई धेरै धन्यवाद।
हजुर हजुर।
जय मसीह।
जय मसीह।